ल, अब हामी आजको कक्षामा अपूर्ण भविष्यतको बारेमा पढ्नेछौँ। यो अपूर्ण भविष्यत भनेको पछि आउने समयमा कुनै काम हुँदै हुनेछ, भइ नै रहेको हुनेछ भन्ने अर्थबोध गराउने क्रियापदको रूपलाई अपूर्ण भविष्यत भनिन्छ। पछि आउने समयमा कुनै काम हुँदै हुनेछ, अर्थात् भइ नै रहेको हुनेछ भन्ने अर्थ बुझाउने क्रियापदलाई अपूर्ण भविष्यत भनिन्छ। अपूर्ण भविष्यत भनिन्छ। यसमा धातु प्लस दै, नेछु, नेछौ, नेछु, नेछौ, नेछन्, नेछिन् आदि प्रत्यय लागेका हुन्छन्। अब हेरौँ, पछि आउने समयमा कुनै काम हुँदै हुनेछ अर्थात् भइ नै रहेको हुनेछ भन्ने अर्थबोध गराउने वा बुझाउने क्रियापदलाई अपूर्ण भविष्यत भनिन्छ। अब यसको धातुमा दै नेछु, दै नेछौ, त्यस्तै नेछन् अनि नेछिन् जस्ता प्रत्यय लागेका हुन्छन्। अब यसका केही उदाहरण हेरौँ। यसका उदाहरण, म किताब पढ्दै हुनेछु। म किताब पढ्दै हुनेछु। त्यस्तै उनीहरू क्रिकेट खेल्दै हुनेछन्। उनीहरू क्रिकेट खेल्दै हुनेछन्। यसमा हेर्नुहोस्, उनीहरूसँग अब उनीहरू क्रिकेट खेल्दै हुनेछन्, यसमा उनीहरू कर्ता भएमा दै हुनेछन्को प्रयोग भएको छ। अब यसलाई अझ हामी सूत्रको माध्यमबाट पनि सिक्ने प्रयास गरौँ। यसको सूत्र, म कर्ता भएमा धातु प्लस दै हुनेछुको प्रयोग हुन्छ, दै हुनेछु। हामी कर्ता भएमा धातुसँग दै हुनेछौ लाग्छ, दै हुनेछौ। त्यस्तै त कर्ता भएमा धातु प्लस दै हुनेछस्, तसँग दै हुनेछसको प्रयोग हुन्छ। त्यस्तै तिमी वा तिमीहरू कर्ता भएमा, तिमी अथवा तिमीहरू कर्ता भएमा धातु प्लस दै हुनेछौ नै लाग्छ, दै हुनेछौ। यसमा चन्द्रबिन्दु हुँदैन छौमा। त्यसै गरी हामी तपाईँ अथवा तपाईँहरू कर्ताको रूपमा प्रयोग भएमा तपाईँ वा तपाईँहरूसँग धातुमा दै हुनुहुनेछ, दै हुनुहुनेछ को प्रयोग हुन्छ। त्यस्तै ऊ वा पुलिङ्गी कर्ता हरि भएमा धातु प्लस कुनै पुलिङ व्यक्तिको नाम भएमा धातु प्लस दै हुनेछ लाग्छ, दै हुनेछ। त्यस्तै उनी वा स्त्रीलिङ्गी कर्ता भएमा योसँग चाहिँ दै, हुनेछे, हुनेछे अथवा हुनेछिनको प्रयोग हुन्छ। अनि बहुवचनमा उनीहरूसँग दै हुनेछनको प्रयोग हुन्छ। अब यसलाई हामी केही चाहिँ उदाहरणहरूबाट पनि जान्ने प्रयास गऱ्यौँ। अब एउटा एउटा दुईटा यसको चाहिँ अभ्यास पनि गरेको छ। अभ्यासबाट पनि यसलाई हामी बुझ्ने प्रयास गरौँ। दुई तिनवटा अभ्यासबाट पनि यसलाई हामी सजिलै तरिकाले बुझ्न सक्छौँ। अब हेरौँ, जस्तै एउटा अभ्यास हेरौँ। हामी रमाइलो गीत, हामी रमाइलो गीत गा धातु अनि यसको अपूर्ण भविष्यत बनाउनु छ। यसको अपूर्ण भविष्यत बनाउनु पर्यो भने हामी रमाइलो गीत गाउँदै हुनेछौँ, गाउँदै हुनेछौँ, यसरी बनाउन सकिन्छ। त्यस्तै तिमी परीक्षामा प्रथम खाली ठाउँ अनि हु धातु अनि अपूर्ण भविष्यत बनाउनु पर्यो भने तिमी परीक्षामा प्रथम हुँदै हुनेछौ, हुँदै हुनेछौ, यसरी चाहिँ हामी बनाउन सक्छौँ। त्यस्तै उसले लोकगीत, उसले लोकगीत खाली ठाउँ अनि गाउँ धातु दिएको छ र यसको अपूर्ण भविष्यत बनाउनु पर्यो भने हामी यो धातुमा नेछ जोडिदिने। उसले लोकगीत गाउँदै हुनेछ, उसले लोकगीत गाउँदै हुनेछ, यसरी हामी बनाउन सक्छौँ। ल,